सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। त्यस्तो खालको प्याटर्न बनाएर यो प्रश्न सोधिराखेको थियो। त्यसकारण यतिसम्म पहिला मोटामोटी रूपमा यति जानौँ। अब अक्षांशले के गर्छ यतिसम्म त जानिहाल्नुभयो। यो अक्षांशको सहायताले के गरिन्छ भन्दा यसले कुनै पनि ठाउँको दूरी निर्धारण गर्न पर्यो, कुनै पनि ठाउँको हावापानी निर्धारण गर्न पर्यो भने यसले यसको सहायता लिन्छ। अक्षांशको सहायताले कुनै पनि ठाउँको दूरी निर्धारण गर्न पर्यो, त्यहाँको हावापानी कस्तो छ अवस्था अथवा अक्षांशको अवस्थिति के छ भन्ने निर्धारण गर्नलाई हामी अक्षांशको सहायता लिन्छौँ। यसले यो काम गर्दो रहेछ। एक यी रेखाहरू सबै काल्पनिक रेखा हुन्। अब यहाँ सिधा हुँदैनन् है, गोलाकार रूपमा जाने हो भने पहिला यसरी बुझ्नुहोस्, एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। तपाईँले हेर्दाखेरि त ग्लोबमा हेर्नुभयो भने पृथ्वी त ठ्याक्कै यसरी जाँदैन कि घुम्दाखेरि यसरी घुम्दै घुम्दै आउने यिनीहरू यसरी घुम्ने हो नि त। भनेपछि यिनी कता कुन दिशातर्फ खिचिएका हुन्छन् हजुर भनेर सोध्यो भने तपाईँहरूले माथि उत्तर तल दक्षिण भन्ने जान्नुभएकै छ। उत्तर दक्षिणतर्फ खिचिएका हुन्छन्। यी सबै यसरी गोलाकार हुँदै जान्छन्। यी सबै एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। यो 0 डिग्री हो, यहाँबाट एक, यहाँबाट एक, यिनी एक एक डिग्री फरक हुँदै हुँदै जाँदा यहाँ 90 डिग्री पुग्ने हो। अघि हामीले ध्रुवमा कुरा गऱ्यौँ होइन, भने दक्षिणतर्फ पनि फेरि एक एक डिग्रीको फरकमा खिच्दै आउँदा यहाँ पनि 90 डिग्री अक्षांश पुग्छ दक्षिणमा, दक्षिण ध्रुव भन्ने अघि कुरा गरेका थियौँ। अब यति जानिसकेपछि अब तपाईँलाई इक्जाममा सोध्यो, अब यहाँबाट सोध्न सक्ने सम्भावित प्रश्न मैले अघि भने अक्षांश होस् अथवा देशान्तर होस् दुवैलाई डिग्री मिनट र सेकेन्ड एकाइमा नापिन्छ। नेपालको अक्षांश अथवा देशान्तरको तपाईँले नेपालको भूगोलमा अध्ययन गरिरहँदाखेरि अब नेपालको अक्षांश र देशान्तरलाई सेकेन्ड एकाइसम्म जान परेको अवस्था छैन होइन। अनि त्यसपछि हाम्रो मिनटसम्म चाहिँ हाम्रो नेपालको अक्षांश र देशान्तर छ, अहिले त्यहाँ आउँछौँ। अब यो अक्षांशको कुरा गर्दा यसले के निर्धारण गर्दो रहेछ भन्दा कुनै पनि ठाउँको अक्षांशको अवस्थिति, त्यसपछि चाहिँ दूरी निर्धारण गर्न पर्यो अथवा कुनै पनि ठाउँको हावापानी निर्धारण गर्न पर्यो भने यो अक्षांशको सहायता लिन्छ भनेर यतिसम्म जान्नुहोस्। ल, अब तपाईँलाई प्रश्न सोध्यो, यी रेखाहरू मैले यसरी घुम्दै जान्छन् भने अहिले हेर्दा यसरी देखिएको भनेपछि यिनीहरू चाहिँ वृत्ताकार स्वरूपमा हुन्छन्, गोलाकार आकारमा हुन्छन्, एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्, एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। अब एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन् भनेपछि अब त्यसो भए यसले के निर्धारण गर्ने हो भन्दा दूरी निर्धारण गर्ने हो। भनेपछि एक डिग्रीबाट माथि जाँदै गर्दा एक डिग्रीको फरकमा कति फरक पर्छ दूरी, एक डिग्रीको अक्षांशमा कति किलोमिटर भन्दा संयुक्त राष्ट्रसङ्घको धारा देख्नुभएकै छ, यति किलोमिटर फरक पर्छ, यतिसम्म जानु। अब यहाँ 90 तल 90, तपाईँले अब कतै कतै फेरि यो भूमध्य रेखासम्मलाई गन्दाखेरि 181 भन्ने पढ्नुहुन्छ, 90 90 180, यो एक एटलास भन्नेमा चाहिँ यसको डिटेल हुन्छ, त्यहाँ गएर हेर्दा हुन्छ। अब यतिसम्म जान्नुहोस्। अब अहिलेसम्म हामीले के कुरा गरौँ, त्यति धेरै गहिरेर गएका छैनौँ। अब यो रेखा हेरौँ, अब यसबाट सबै जान्न पर्ने विषय यति, विभिन्न अक्षांश रेखा त अहिले छुट्टै गरिहाल्छौँ। अब भनेपछि यो रेखा भनेको भूमध्य रेखा भन्यौँ, 0 डिग्रीको अक्षांश रेखा भूमध्य रेखा, यो भूमध्य रेखा भनेको सबभन्दा लामो अक्षांश रेखा, यसले भूमध्य रेखाले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्दो रहेछ, त्यो कुरा गऱ्यौँ होइन। भनेपछि यिनी सबै एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। अक्षांश रेखाहरू उत्तर दिशातर्फ र दक्षिण दिशातर्फ खिचिएका हुन्छन्, उत्तरमा 90 दक्षिणमा 90 गरी 180वटा। अक्षांश रेखाको सहायताले कुनै पनि ठाउँको हावापानी निर्धारण गर्नु पर्यो अथवा दूरी निर्धारण गर्नु पर्यो भने यसैको सहायता लिन्छौँ भन्नु पर्यो होइन। एक यिनी वृत्ताकार स्वरूपमा खिचेका हुन्छन्। अनि अर्को यो भूमध्य रेखा र अक्षांशको सम्बन्ध उल्टो सम्बन्ध हुन्छ। अक्षांश बढ्दै जाँदाखेरि सम्बन्धित ठाउँको तापक्रम के हुन्छ भन्दा घट्दै जान्छ। अब यहाँ सबभन्दा बढी गर्मी हुने ठाउँ यहीँ भूमध्य रेखा भनेपछि योबाट जति जति टाढा गइन्छ नि चिसो महसुस हुँदै गर्छ, उल्टो सम्बन्ध भनेको त्यही हो नि। भनेपछि यतिसम्म जान्नुभयो। यिनी एक एक डिग्रीको फरकमा खिचेका हुँदो रहेछन् भनेपछि यो एक डिग्रीबाट माथि जाँदाखेरि एक डिग्रीमा 111 किलोमिटर फरक पर्छ। त्यति कुरासम्म यहाँ जानुहोस्। अब ठ्याक्कै यसरी यसलाई हेर्दाखेरि यो देशान्तर, यो 0 डिग्रीको देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा, तपाईँले इक्जाममा 0 डिग्रीको देशान्तर रेखालाई के भनिन्छ भन्यो भने प्रधान मध्याह्न रेखा भनेर जान्नुहुन्छ। अब यो रेखाबाट हेर्दै गर्दा यताउता खिचेको देख्नुभयो, यता पूर्वतिर यता पश्चिमतिर, भनेपछि पूर्व र पश्चिम दिशातर्फ खिचिएका हुन रहेछन्। जसरी यी अक्षांश रेखाहरू के थिए भन्दा वृत्ताकार थिए, तर यो त वृत्ताकार छैन, अर्धवृत्ताकार छ। भनेपछि यी अर्धवृत्ताकार हुन्छन् देशान्तर रेखाहरू। यिनी पनि एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। कता दिशातर्फ भन्दा यता जानुभयो भने तपाईँ के हुन्छ, पूर्वतिर भने यता पश्चिमतिर थाहा पाउनुहुन्छ। अब यता 180 र यता 180 गरेर जम्मा 360वटा देशान्तर रेखा भनेर सम्झ्यौँ। अब यसले के निर्धारण गर्ने हो त देशान्तरको सहायताले भन्दा यसले समय निर्धारण गर्छ। कुनै पनि ठाउँको देशान्तर अवस्थिति र समय निर्धारण गर्नलाई देशान्तरको सहायता लिन्छ, यसले त्यहाँ निर्धारण गर्छ। अब यहाँ वृत्ताकार हुन्छ भन्न पढ्यो, यहाँ अर्धवृत्ताकार भन्न पढ्नु पर्यो। अर्धवृत्ताकार भए पनि तर लम्बाइ चाहिँ बराबर हुन्छ, किन भन्दा यहाँको यो पोइन्ट यहाँ आएर मिल्छ, यताको यो पोइन्ट यहाँ आएर मिल्ने भएको हुनाले यिनी अर्धवृत्ताकार हुन्छन्, तर लम्बाइ चाहिँ बराबर हुन्छ भन्ने कुरा जान्नु। अब तपाईँले यसरी जाँदै गर्दा यसलाई के भन्नु, यहाँ 90 डिग्री माथि अक्षांश भनेको यहाँ 90 डिग्री पुग्दाखेरि यसलाई के भन्यो भन्दा ध्रुव भन्यो। भनेपछि यसरी जाँदा यिनी त 90 डिग्री पुग्दैन, त 180 पुग्छ। भनेपछि 180 डिग्री देशान्तरलाई 180 डिग्री देशान्तर भनेको अन्तर्राष्ट्रिय तिथि रेखा हो, जसलाई हामी अतिरे भनेर सम्झे हुन्छ। 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ल, अब यसले के निर्धारण गर्छ भन्यौँ भन्दा समय निर्धारण गर्छ। भनेपछि देशान्तरले समय निर्धारण गर्ने भएको हुनाले 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। 1 डिग्री देशान्तर बराबर 4 मिनट समय फरक पर्छ। ल हो, व्युत्क्रमानुपातिक भनेको त्यही हो, उल्टो सम्बन्ध हुन्छ। शिक्षक सेवालाई गत सुरु वर्ष सोधेको प्रश्न त्यही थियो। जस्तो अब तलका भनाइ विचार गर्नुहोस् भन्ने, तापक्रम घट्दै जाँदा अक्षांश बढ्छ अनि तापक्रम बढ्दै जाँदा अक्षांश घट्छ, यस्तो यस्तो दुइटै बढ्दा दुइटै बढ्छ, यस्तो खालको प्रश्न सोधेको थियो। अब यति सामान्य कन्सेप्ट जानिसकेपछि दुईटाको पहिला फरक हेरौँ, त्यसपछि पत्ता लागिहाल्छ। यहाँसम्म केही छैन नि समस्या। अब फरक त तपाईँले 8-10 वटा लेख्न पर्यो। अब अक्षांश र देशान्तर बीच फरक हेर्नुहोस्। अक्षांश र देशान्तर बीच फरक विभिन्न अक्षांश रेखा अहिले हेर्छौँ ल, त्यहाँ फर्मुला लाउनु पर्छ। ल, थोरै यसलाई तपाईँले पढ्दै गर्दाखेरि यसरी सबै एक ठाउँमा ल्याएर पढ्नु भने सजिलो हुन्छ। जस्तो अक्षांश, अर्को देशान्तर, यसरी जानुभयो। अब हामीले सुरुमा गरेको जुन कन्सेप्ट थियो नि फरक, तपाईँले कम्तीमा यसबाट 8-10 वटा चाहिँ जान्न सक्नु पर्यो पहिला। दुईटा फरक लेख्दै गर्दा अघि जे जे कुराहरू भन्यौँ नि यी अक्षांश देशान्तरमा यसो गर्दा हुन्छ। जरो 0 डिग्रीको अक्षांश अथवा तपाईँले यो अक्षांश माथि नै छ भने त्यो अक्षांश पनि लेख्न परेन कि यहाँ पढ्ने स्टाइल भने यसरी गर्नुहोस्। जस्तो 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा, भूमध्य रेखा एउटा फरक। अब 0 डिग्री देशान्तर रेखा भनिहालेपछि देशान्तर बराबर प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा। अनि त्यसपछि यसले के निर्धारण गर्दो रहेछ, अब दिशा लेखौँ, कुन दिशातर्फ भन्दा उत्तर दक्षिण दिशातर्फ। अब कुन दिशातर्फ खिचेका हुन्छन् भन्दा यता जान्न पर्यो। यी देशान्तर रेखाहरू पूर्व पश्चिम दिशातर्फ, पूर्व पश्चिम दिशातर्फ खिचेका हुन्छन्। अनि यसले के निर्धारण गर्दो रहेछ त भन्दा हामीले कुनै पनि ठाउँको अक्षांशको अवस्थिति, त्यसपछि दूरी निर्धारण गर्न पर्यो, कुनै पनि ठाउँको हावापानी निर्धारण गर्न पर्यो भने यही अक्षांशको सहायता लिन्छौँ निर्धारण। यी दुईटालाई डिग्री मिनट र सेकेन्ड एका नापिन्छ भन्ने कुरा अघि हामीले गरिसकेका छौँ। त्यसकारण चाहिँ यो यसले देशान्तरको रेखाको आधारमा हामी समय निर्धारण गर्ने गर्छौँ। समय निर्धारण, कुनै पनि ठाउँको समय निर्धारण गर्ने भने यही देशान्तरलाई आधार लिन्छ, यसले समय निर्धारण गर्छ, समय निर्धारण। अनि एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन् यी सबै, होइन, एक एक डिग्रीको फरकमा खिचिएका, यो पनि एक एक डिग्रीको फरकमा हो, दुईटै एक एक डिग्रीको फरकमा खिचेका हुन्छन्। अनि अब त्यसो भए यसले दूरी निर्धारण गर्ने भएको हुनाले एक डिग्री बराबर भन्दा पनि भयो, तपाईँले यहाँ अक्षांश जानिहाल्नुहुन्छ, यसरी पढ्नु कि एक डिग्री बराबर 111 किलोमिटर। अब एक डिग्रीको देशान्तर बराबर यसले समय निर्धारण गर्ने भएको हुनाले 4 मिनट समय फरक पर्छ। अब तपाईँले उत्तर दक्षिण दिशातर्फ खिचेका हुन्छन् भनेपछि उत्तरमा 90 र दक्षिणमा 90, दक्षिणमा 90, 180। अब यतापट्टि यही पूर्व पश्चिम दिशातर्फ खिचेका हुन्छन् भनेपछि पूर्वमा कतिवटा 180 र पश्चिममा पनि 180, 180 बराबर 360। यो जानिहाल्नु भएको छ। ल अब हामीले अर्को के भनेका थियौँ, यसले यो अक्षांश रेखा कुरा गर्दा यिनी वृत्ताकार हुन्छन् भनेका थियौँ, वृत्ताकार स्वरूपमा हुन्छन्। यो पनि टिएससीलाई सोधिसकेका प्रश्न हो। त्यसपछि यिनी अर्धवृत्ताकार हुन्छन्, अर्धवृत्ताकार हुन्छन् तर लम्बाइ बराबर हुन्छ यो। अब अरू लेख्नुहुन्छ भने जस्तो नेपालको अक्षांश लेख्नुहोस्, नेपालको अक्षांश अब 26 22 30 27, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। अक्षांश सधैँ कता हुन्छ भन्दा उत्तरी हुन्छ, उत्तरी अक्षांश। अब देशान्तर हेर्नुहुन्छ भने नेपालको देशान्तर हेरौँ, नेपालको देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, कतातिर भन्दा पूर्वी देशान्तर। यो नेपालको भूगोलमा किन पूर्वी लेख्ने किन उत्तर लेख्ने भन्ने कुरा हामीले त्यहाँ पढिसकेका छौँ, त्यसकारण यति छ। ल अब पोइन्ट 2 अलिक क्लियर भएन भने कता भन्नुभएको? ए यो यस्तो हो, तपाईँहरूको उत्तर दक्षिण दिशातर्फ पूर्व पश्चिम हुने गरी खिचिएका काल्पनिक रेखा हुन्। त्यो किताबमा लेखेको परिभाषा फरक, तपाईँहरूलाई अलिक त्यो भाषा नमिल्न सक्छ। त्यो कुरा चाहिँ यसो हो, दिशाको हिसाबले हेर्दा यता तर उत्तर दक्षिण दिशातर्फ खिचेका हुन्छन्, तर कता हुने गरी भन्दा पूर्व पश्चिम हुने गरी भनेको हो। यो चाहिँ यो पूर्व पश्चिम दिशातर्फ खिचेका हुन् तर उत्तर दक्षिण हुने गरी। सबै काल्पनिक रेखा हुने, वास्तविक रेखा होइनन् भनेपछि यतिसम्म जान्नुहोस्। ल अब हामी तपाईँहरूलाई चाहिने फर्मुलाहरू यहाँ लेख्छौँ। त्यो अक्षांशका कुरा गर्दा विभिन्न अक्षांश रेखाहरू पढ्नु पर्ने हुन्छ। ल यहाँसम्म केही छ तपाईँले नबुझेको यहाँसम्म? अब कल्पना गर्न पर्यो क्या दुबईलाई ल्याएर। अब सबै सर अहिले पढेका कुराहरू तपाईँले कल्पना गर्दै पढ्ने। ल अब यिनी एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन् भनेपछि एक डिग्रीमा चाहिँ 111 किलोमिटर फरक पर्छ क्या, एक डिग्री अक्षांशमा भनेको हो। अरू